सबैलाई नमस्कार, म मिडिया ट्रेनर आनन्द शर्मा र आजको भिडियोमा म तपाईहरूलाई बताउने छु, जानकारी दिनेछु समाचार रिपोर्टिङका लागि के के कुरा चाहिन्छ, के के सामान चाहिन्छ, आवश्यक सामग्रीहरूको बारेमा चाहिँ आजको भिडियोमा म बताउने छु कि एउटा पत्रकारलाई समाचार रिपोर्टिङ गर्नका लागि के के कुराको आवश्यक हुन्छ। अब धेरैजना भन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ होला कि यो त सानोतिनो कुरा हो, कलम कापी भए पुग्यो, यी सबै कुराले नै समाचार रिपोर्टिङ गरिन्छ। तर धेरै यसो कुराहरू चाहिँ हामीहरूलाई थाहा हुँदा हुँदै पनि, जानकारी हुँदा हुँदै पनि हामीहरू सँगै बोकेर हिँडेको हुँदैनौँ र धेरै ठाउँमा चाहिँ हामीहरूलाई समाचार सङ्कलन गर्नमा चाहिँ अप्ठ्यारो हुने गर्दछ, कठिनाई हुने गर्दछ र विभिन्न ठाउँमा चाहिँ हामीहरूलाई प्रवेश पनि गर्न दिँदैनन्। यी सबै कुरा चाहिँ हामीहरूले एकदमै ख्याल गर्नुपर्छ एउटा पत्रकारलाई, सञ्चारकर्मीलाई कि हामीहरूलाई के के कुराको आवश्यक पर्छ। यो चाहिँ 9-10 वटा मुख्य कुराहरू चाहिँ म यहाँ टिपोट गरेको छु, लेखेको छु यहाँहरूलाई जानकारी दिनको लागि र ती कुराहरू चाहिँ म आजको भिडियोमा यहाँलाई बताउने छु कि एउटा पत्रकारलाई समाचार सङ्कलनको लागि, रिपोर्टिङको लागि के के कुराको आवश्यक पर्छ त। पहिलो नम्बरमा त कलम भइ नै गयो। कलम हामीलाई एकदमै आवश्यक पर्छ कुनै पनि समाचार लेख्नको लागि, रिपोर्टिङको लागि। हामीले विभिन्न कुराहरू लेख्नुपर्ने हुन्छ, समाचार लेख्नुपर्ने हुन्छ, बोलेका पोइन्टहरू लेख्नुपर्ने हुन्छ। बिना कलमको त पत्रकारिता सम्भव नै छैन। त्यसकारणले पहिलो नम्बरमा चाहिँ कलमको आवश्यक पर्छ, पेनको आवश्यक पर्छ। दोस्रो नम्बरमा चाहिँ हामीलाई कापी चाहिन्छ वा विभिन्न डायरी हुनु पर्यो वा तपाईको पेपर चाहिँ हुनुपर्छ। यस्तो A4 paper पनि राख्दा हुन्छ, तपाईले अलि धेरै A4 paper राख्दा पनि भयो र त्यसमा चाहिँ समाचार लेख्नको लागि हामीलाई सजिलो हुन्छ। होइन भने अब रिपोर्टिङ स्थलमा चाहिँ पेपर नपाउन सक्ला, फेरि हामीसँग अन्य साधन होला कि नहोला, त्यसकारणले यी कुरा एकदमै आवश्यक छ। तेस्रो नम्बरमा चाहिँ रहेको छ तपाईको भोइस रेकर्डर वा माइक्रोफोन। अब जस्तै कि पत्र पत्रिकाको लागि त कलम कापी भए नि पुग्यो, लेख्न सकियो, तर रेडियो टेलिभिजनको लागि छ भने रेडियोको लागि त रेकर्डर अनिवार्य नै छ। हेर्नुहोस्, अडियो रेकर्ड गर्नुपर्छ र माइक्रोफोन, माइक चाहिँ हामीलाई चाहिन्छ भिडियो पत्रकारिताको लागि, भोइस रेकर्डको लागि। त्यसकारणले भोइस रेकर्डर र माइक्रोफोन पनि आफ्नो माध्यमको अनुसार चाहिँ हामीले राख्नुपर्ने हुन्छ। चौथो नम्बरमा रहेको छ क्यामेरा। क्यामेरा एकदमै अनिवार्य छ, फोटो खिच्नको लागि पनि चाहिन्छ, भिडियो लिनको लागि पनि चाहिन्छ र आजको जुन डिजिटल युग छ, न्यू मिडियाको जमाना छ, यसमा चाहिँ हामीहरूलाई क्यामेरा त चाहिन्छ नै चाहिन्छ। अहिले सम्पूर्ण समाचार, सम्पूर्ण न्युज जति छन् ती सबै समाचारहरू अब व्यक्तिहरूलाई मोबाइलमै चाहिन्छ। अहिले पत्रिकामा आउनुभन्दा पहिला, टेलिभिजनमा समाचारमा प्रसारण हुनुभन्दा पहिला मोबाइलमा समाचार आइहाल्छ। त्यसकारण हामीलाई क्यामेराको एकदमै आवश्यक छ। त्यस्तै मोबाइल फोनको आवश्यक छ। मोबाइल फोन वा क्यामेरा दुवैबाट एउटा भए नि भइगयो वा दुवै भए नि झन राम्रो। अब 4K भिडियोहरू लागि, विभिन्न क्वालिटीदार भिडियोहरूको लागि त भिडियो क्यामेरा चाहिन्छ नै चाहिन्छ। तर आजभोलि मोबाइल पनि एकदमै बेस्ट तपाईको पत्रकारिताको एउटा साधन छ। मोबाइलले नै आजभोलि सबै पत्रकारिताको सबै काम तपाईहरू मोबाइलबाट गर्न सक्नुहुनेछ। र क्यामेरा र मोबाइलको कुरा मैले गरि नै सके। अर्को छ ल्यापटप वा कम्प्युटर। ल्यापटप सँगै भयो भने हामीलाई त्यहीँबाट लाइभ गर्न पनि सजिलो भयो, धेरै कामहरू आसानी भयो, समाचार हाल्न पनि सकियो त्यहीँबाट लेखेर। र भिडियो एडिटिङहरू गर्नु पर्यो, अडियो एडिटिङ गर्नु पर्यो भने हामीले त्यहीँबाट गर्न सक्यौँ ठाउँको ठाउँ। होइन भने कम्प्युटर चाहिन्छ अफिसमा एउटा, हामीले काम गर्नको लागि, समाचार लेख्नको लागि विभिन्न चाहिँ यस्ता कामहरू हुन्छ जो कि ल्यापटप कम्प्युटर हामीलाई चाहिन्छ नै चाहिन्छ। अर्को चाहिँ तपाईको पानी सँगै राख्नुपर्छ। अब यस्तो त तिर्खा लागेको बेला त पानी त पाइ नै हाल्यो कतै, वा सँगै भयो भने झन राम्रो। तर पानी किन चाहिन्छ भने यदि कुनै आन्दोलन वा झैझडप भएको ठाउँमा हामीहरू पत्रकारिता गर्न चाहिँ गयौँ, रिपोर्टिङ गर्नको लागि गयौँ भने त्यहाँ चाहिँ आँसु ग्यासहरू चाहिँ चल्न सक्छ र एकदमै आँखा पोल्ने गर्दछ। म पत्रकारिता गरेको छु त्यो समयमा, त्यसकारणले म यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यो बेला चाहिँ हामीलाई पानी र रुमाल, यो ह्याङ्करचिप, यो दुईटा कुरा चाहिँ एकदमै अनिवार्य हुन्छ। त्यो ह्याङ्करचिपमा चाहिँ रुमालमा पानी खन्याएर आँखालाई चाहिँ थोरै थोरै दाबेपछि चाहिँ अलिकति त्यो राम्रो महसुस हुन्छ, हामीलाई आँखा पोल्दैन। त्यसकारणले यी दुईटा कुरा चाहिँ एकदमै अनिवार्य रूपले नै सँगै राख्नुपर्ने हुन्छ आन्दोलन झैझडपको चाहिँ रिपोर्टिङ गर्ने बेला। र अर्को चाहिँ प्रेस ज्याकेट चाहिँ एकदमै अनिवार्य हुन्छ। प्रेस मात्र लेखेको भए पनि भयो वा आफ्नो संस्थाको, आफ्नो मिडिया हाउसको चाहिँ लोगो भएको प्रेस लेखेको चाहिँ एउटा ज्याकेट अनिवार्य हामी सँगै हुनुपर्छ। एउटा म घटना बताउँछु यहाँहरूलाई, नाम लिन मिल्दैन सो पत्रकारको, तर उहाँ चाहिँ झैझडपवाला ठाउँमा पत्रकारिता गर्नको लागि चाहिँ पुग्नुभयो, तर उहाँ आफ्नो आइडी कार्ड र ज्याकेट चाहिँ लगाएर जानुभएको थिएन। त्यहाँ चाहिँ प्रहरीहरूले उहाँलाई पनि सँगै कुटेको थियो, किनकि अब त्यो टाउकोमा लेखेको छैन नि, तपाईको निधारमा लेखेको छैन नि कि तपाई पत्रकार हुनुहुन्छ। तपाईको पत्रकारिताको पहिचान केले झल्काउँछ त? त्यो ज्याकेटले झल्काउँछ, तपाईको आइडी कार्डले झल्काउँछ। त्यस कारणले हामीहरूले प्रेस ज्याकेट चाहिँ लगाएर अनिवार्य रूपमा जानुपर्छ। र अर्को रहेको छ आइडी कार्ड, जो कि आफ्नो संस्थाको, आफ्नो मिडिया हाउसको आइडी कार्ड चाहिँ हामीले लगाएर अनिवार्य रूपमा चाहिँ जानुपर्ने हुन्छ। हाम्रो जुन मिडिया हाउसको आइडी कार्ड हुन्छ त्यसले चाहिँ फेरि तपाई सिंहदरबार र सांसद भवनको चाहिँ रिपोर्टिङ गर्न मिल्दैन, त्यहाँ छिर्न मिल्दैन। रिपोर्टिङ गर्न त मिल्यो, छिर्न चाहिँ मिल्दैन। त्यसको लागि चाहिँ सिंहदरबारको भित्र छिरेर रिपोर्टिङ गर्नको लागि जानको लागि चाहिँ प्रवेशको लागि त्यहाँ तपाईले सूचना तथा प्रसारण विभागको चाहिँ तपाईले रातो कार्ड भनिन्छ त्यसलाई, त्यो कार्ड भयो भने मात्र तपाईलाई प्रवेश गर्न मिल्छ। र सिंहदरबारमा जानु पर्यो भने तपाईको त्यो रातो कार्डको हिसाबले, तपाईको मिडिया हाउसको प्रेस कार्डको हिसाबले त्यहाँ संसद भवनले चाहिँ छुट्टै एउटा प्रेस पासको चाहिँ कार्ड बनाइदिन्छ, अनि मात्र तपाईको संसद भवनको भित्रबाट गएर पनि पत्रकारिता गर्न सक्नुहुन्छ वा प्रवेश पाउन सकिन्छ। र यी सबै कुराहरू जतिबाट मैले यो 9वटा 10वटा बताएँ पत्रकारिता गर्नको लागि आवश्यक सामग्रीहरूको बारेमा, यी सबै अब पकेटमा राखेर हिँड्न भएन, अट्दा नि आँट्दैन। त्यसकारणले यी सबै राख्नको लागि अन्तमा हामीलाई एउटा ब्यागको आवश्यकता पर्छ। एउटा राम्रो ब्याग हुनु पर्यो हामीसँग, देख्दा पनि अलि राम्रो लाग्नु पर्यो र संस्थाको लोगो नाम भयो भने ब्यागमाथि झनै राम्रो। र यी सबै कुराहरू चाहिँ हामीहरूलाई समाचार रिपोर्टिङको लागि, पत्रकारिताको लागि एकदमै चाहिने आवश्यक सामग्रीहरू चाहिँ यी नै हुन्। मैले तपाईहरूलाई यस भिडियोमा जानकारी दिए। समाचार रिपोर्टिङका लागि आवश्यक के के कुराहरूको आवश्यक पर्छ भनेर एकचोटि फेरि म बताइदिन चाहन्छु। 1 नम्बरमा रहेको छ कलम, 2 नम्बरमा कापी, 3 नम्बरमा रेकर्डर माइक्रोफोन, 4 नम्बरमा क्यामेरा वा मोबाइल फोन, त्यस्तै ल्यापटप कम्प्युटर, पानी र रुमाल ह्याङ्करचिप चाहिन्छ, प्रेस ज्याकेट, आइडी कार्ड, यी सबै कुराहरू चाहिँ चाहिन्छ र सबैलाई राख्नको लागि एउटा राम्रो ब्याग चाहिन्छ। आजको भिडियोमा म तपाईहरूलाई रिपोर्टिङ गर्ने के के सामान चाहिन्छ भन्ने कुराको बारेमा बताएँ। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर अवश्य नै बताउनुहोला र आगामी भिडियो कुन विषयमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर बताउनुहोला। म त्यस विषयमा पनि अनिवार्य रूपले नै भिडियो बनाएर यहाँहरू माझ देखाउने छु। र यदि तपाईहरू पत्रकारिता कोर्स गर्न चाहनुहुन्छ भने हामी 3 महिने, 1 महिने, 15 दिने, 7 दिने कोर्सहरू पनि हाम्रो इन्स्टिच्युटमा चलिरहेको छ, सञ्चालन रहेको छ। र ती कोर्स गर्नको लागि तपाईहरू अनलाइनको माध्यमले पनि गर्न सक्नुहुनेछ वा अफलाइनको माध्यमले पनि, यानि कि फिजिकल सहभागी भएर पनि कक्षा गर्न सक्नुहुनेछ।
हाम्रो चाहिँ काठमाडौँमा इन्स्टिच्युट रहेको छ, Adobe Institute of Film and Television, र स्क्रिनमा आइरहेको नम्बरमा तपाईहरू फोन गरेर हाम्रो तालिमको बारेमा जानकारी लिन सक्नुहुनेछ। र मोबाइलबाटै मात्र पत्रकारिताको सम्पूर्ण काम, पत्रकारिता सम्पूर्ण कुरा गर्नको लागि मोबाइलबाटै पनि सम्भव छ। र मोबाइल जर्नलिजम यानि कि मोजो, मोबाइल पत्रकारिता तालिम पनि यहाँ गर्न खोजिरहनु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो बेग्लै कोर्स छ फेरि, advance diploma in mobile journalism मोजोको एउटा हाम्रो एक महिनाको त्यो छुट्टै कोर्स हामी बनाएका छौँ। मोबाइलबाटै recording, audio recording, audio editing, video recording, video editing, photography, समाचार हाल्ने, तपाईको कसरी हामी मार्केटिङ गर्न सक्छौँ, हामी कसरी कमाउने तरिकाहरू पनि हामीहरू बताउने गर्दछौँ, कसरी हामी आय आर्जन पनि गर्न सक्छौँ, यी सबै कुरा चाहिँ तपाईहरू सिक्न सक्नुहुनेछ। र यति भन्दै आजको भिडियो राम्रो लागेको होला भने भिडियोलाई सेयर गरिदिनु होला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई लाइक र फलो गरिदिनु होला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब अवश्य नै गरिदिनु होला र धेरैभन्दा धेरै व्यक्तिहरूलाई यो भिडियो देखाउनको लागि सेयर पनि गरिदिनु होला। आजको भिडियो म यहीँ अन्त गर्छु। नेपाल आमाको जय होस्, जय नेपाल, नमस्कार।